हिजो राति मेरो आमाको फेसबुकको आइडी ह्याक भयो। हेर्नुहोस् है, मैले धेरैजनाको आइडी रिकभर गरिदिएको थिएँ, अहिले आएर मेरै आमाको आइडी ह्याक भएको रहेछ हिजो राति। योभन्दा अगाडि पनि फेसबुकमा अश्लील फोटोहरू चाहिँ नि आइसकेको थियो, अनि भाउजूलाई भनेर फोटोहरू चाहिँ डिलिट गर्न लगाएको थिएँ, अनि एकछिन चलेको थियो। फेरि हिजो राति चाहिँ नि फेसबुक आइडी ह्याक भएछ। ह्याक भएर त्यस्तै फोटाहरू जुन ह्याक भइसकेपछि नराम्रा फोटाहरू त राख्छ नै, त्यो फोटोहरू राखिसकेका रहेछ। अनि हिजो मलाई थाहा भएन, म कामबाट लेट आएको थिएँ। र आज बिहान बुवाको फोन आएको थियो। बुवाको फोन आइसकेपछि बुवासँग कुरा गर्दा मम्मीको आइडी ह्याक भएको छ, चलाउन मिलेको छैन भन्ने कुरा गर्नुभयो। त्यसपछि अब बुवा आमालाई त्यति राम्रोसँग मोबाइल चलाउन आउँदैन, धन्न भाउजू हुनुहुन्छ, भाउजूले सबै कुराहरू गाइडिङ गर्नुभयो र भाउजूले पनि हिजो राति धेरै समय चाहिँ नि मेहनत गर्नुभएछ त्यो आइडी रिकभर गर्नको लागि र सक्नु भएछ। र आज मैले बिहान त्यो थाहा पाइसकेपछि लाइभमा भिडियो कल गरेर कसरी गर्ने के गर्ने भनेर उहाँको आइडी रिकभर भएको छ। र म तपाईँलाई यहाँ सबैलाई जति पनि हेर्नुभएको छ तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, यदि तपाईँको फेसबुकको आइडी रिकभर गर्न छ भने, तपाईँको आइडी यदि ह्याक भइहाल्यो भने तपाईँको नम्बर चाहिँ नि फेसबुकमा राख्न नभुल्नु होला। फोन नम्बर, तपाईँको फोन नम्बर फेसबुकमा अपडेट गराउनु भयो भने तपाईँको वाट्सएपमा त्यो कोड आउँछ, त्यो कोड राखिसकेपछि त्यो तपाईँको आइडी रिकभर हुन्छ। र मम्मीसँग त्यो आइडी रिकभर भइसकेपछि चाहिँ नि म कुरा गरेको छैन है, आइडी रिकभर भइसकेपछि कुरा गरेको छैन। अब एकचोटि म फोन लगाउँछु, म आमालाई फोन लगाएर आइडी रिकभर भएकोमा कस्तो हुनुहुन्छ अथवा के गर्दै हुनुहुन्छ, कुरा भएको छ कि नै अरूसँग, उहाँसँगको कुराकानी म एकचोटि हजुरलाई सुनाउँछु, सुन्नु होला। म यहाँ फोन लगाउँछु अहिले। हेलो,
हजुर।
ह्याक भएको फेसबुक आइडी कुरा हुन्छ कि हुँदैन भनेर फोन ट्राई गरिरहेको, फोनै उठेन हजुरको, फेरि पनि भएन कि जस्तो लाग्यो।
कराउँदै कराउन के किन थाहै नपाएको के। पकाउँदै
साइलेन्समा छ रै।
उता अहिले त आयो, उता पकाउँदै थिएँ भान्सा कोठा, यता चार्जरमा थिएँ।
अनि के ह्याक भएको आइडी?
खै ह्याक भएको खै के त्यो लोकतान्त्रिक जोगमा लानु पर्यो भने यतिकै तिमीले बनायो।
हो?
त्यहाँ लगिहाल्नु पर्थ्यो। अँ के जम्मै जान्न त सबै जानेको छ, भित्रभित्र खोजलेर सबै।
तर अब त्यो पुरानै आइडी चलाउनु पाइयो भने राम्रो भयो नि, होइन?
अँ के नयाँ बनाइदिन्छु भने थिइन् यिनले, कति एड्छन् मेरा योगाका साथीहरू न तिमीले गऱ्यौ, नत्र यिनले नयाँ त जाने रहेछन्। पुरानो फेरि त्यही जम्मै साथीहरू एड भएका जम्मै जाने भयो, फेरि नयाँ गराउँदा झ्याउ हुन्छ नि त।
खुसी हुनुहुन्छ? ए त्यही त, अब भाउजू त्यहाँ नभएको भए त हुन्थेन नि त, फेरि तपाईँलाई यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर त जान्नुहुन्थेन, होइन?
यस्तो लुणी भयो केही केही पढाइ गएछ ठुलो कामै।
भाउजूको ठुलो योगदान छ नि त।
अँ यिनले त जानै छन् त्यस्ता कुरा।
ल ठिक छ, आइडी चल्यो राम्रोसँग, अहिले कुरा हुन्छ कि नै भनेर मैले एकचोटि हजुरसँग सम्पर्क गर्न खोजेको थिएँ। ल ठिकै भयो, राम्रोसँग सबैसँग कुरा भइरहेछ अहिले त्यसो भए, होइन?
अब गरै छैन कसैलाई, तर भनौँ।
यसरी मम्मीको जुन ह्याक भएको आइडी रिटर्न भएको छ, मलाई पनि खुसी लागेको छ। अब म आमा पनि खुसी हुनुहुन्छ। तपाईँहरूको पनि भोलि बिहान आइडी ह्याक हुनसक्छ, तपाईँको आफ्नो फोन नम्बर चाहिँ नि राख्नुहोला फेसबुकमा। त्यो फेसबुकमा फोन नम्बर राखेर सबैले देख्छन् कि मेरो फोन नम्बर भन्ने सोच्नुभएको होला, त्यस्तो हुँदैन, कसैले पनि देख्दैन। तपाईँले प्राइभेट पनि गर्न सक्नुहुन्छ। अरू फेसबुक सम्बन्धीका कुराहरू त मैले यो फेसबुकको पेजमा धेरै नै राखेको छु, हेर्दै गर्नुहोला भन्न चाहन्छु। यति भन्दै बिदा हुन्छु, नमस्कार।